थियो होला स्कुटर मैले पाउँछु भनेर होइन, बाइक मैले पाउँछु भने। तपाईँहरूलाई विनर नहुँदासम्म या हुँदासम्म के थाहा थियो कि थिएन त्यो फेक हो कि के हो भनेर?
अनि
केही थाहा छैन हामीलाई। त्यो बाइक के भयो, त्यो एउटा प्रमोसनलाई चाहिँ बाइक राखेको थियो, त्यो बाइक पाइस् कि पाइनस् भन्ने कुरो चाहिँ आएको थियो त्यति बेला नि।
अर्गनाइजर त्यही बाइक लिएर भागे।
होइन, म त पाएँ अनि दान गरिदिएँ भनिदिएको। भन्नु होइन, त्यस्तो खै बाइक खै भन्दाखेरि होइन, त्यो बाइक प्रमोसनको लागि मात्रै हो भनेको थिएँ।
बाइक बेचेर पार्टी दियो भने। अनि अगाडि फर्किनेको स्कुटर पनि थियो, अनि मिसलाई चाहिँ स्कुटर, मिस्टरलाई चाहिँ बाइक।
कुरो चाहिँ त्यो भएको थियो।
झुट झुट पक्रियो होइन त।
अहिलेसम्म त्यही भनिन्छ, हिजो पनि फुपूले आउने बित्तिकै अगाडि थियो नि स्टेज अगाडि, अनि नाति मुते पाएको हो भनेर सोचेको थियो कि घर।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। सायद तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर। सायद ठुलो पर्दाको दर्शकको लागि नौलो अनुहार छ, Miss and Mister Chitwan tourism Chitwan होइन, विनर हुनुहुन्छ दुईजना मसँग। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ, विशेष गरेर टुरिज्म सेक्टरलाई लिएर के विशेष कुराकानी गर्नेछौँ। टुरिज्मबाट विनर हुनुभएको छ, दुवैजनालाई स्वागत छ, चन्दनजी एन्ड एलिसाजी।
धन्यवाद।
Thank you.
सन्चै राम्रो हुनुहुन्छ?
राम्रै
हजुर,
कस्तो भयो चितवनबाट काठमाडौँसम्मको यात्रा?
राम्रै भयो।
रमाइलो भयो।
रमाइलो भयो।
हजुर,
ओके, विनर ताज पाइसक्नु भएको छ होइन, जर्नीको बारेमा थोरै बुझौँ न, यो कसरी यो सम्भव भयो, यो ठाउँमा आउनको लागि कति हो, यो सबै थोरै थोरै बुझौँ यसको बारेमा।
मलाई चाहिँ वास्तवमा यस्तो कुरामा इन्ट्रेस्ट त पहिल्यैबाट थियो होइन। अनि दाइ दिदीहरू कलेज प्रमोसनको लागि भनेर आउनुभएको थियो, अनि फर्स्ट बेन्चमा बसेको थिएँ। अनि दाइ दिदीहरू अगाडि आएर बोल्दाखेरि भन्दाखेरि एकदम इन्ट्रेस्ट लाग्यो कि, अनि तल गएर त्यो प्रमोसन बोर्ड हेरेर नम्बर टिपेर घर जाने बित्तिकै फोन गरेँ, म पार्टिसिपेन्ट हुन्छु भनेर। अनि अब अडिसन दिएँ, अनि सुरुमा दाइहरूसँग कुरा भयो, कोरियोग्राफर दाइहरूसँग भेटेँ। जर्नी त रमाइलै थियो, स्ट्रगल गरेर, गाली खाएर, रमाइलो गरेर। आज
कति महिनाको भयो कि दिनसम्म कति ट्रेनिङ लिनुभएको थियो कि के थियो?
1 मन्थकै ट्रेनिङ थियो।
तपाईँको सुनौ न।
मेरो त अब के भने सिजन वानमा नि एज अ फोटोग्राफर बसेको थिएँ म, त्यसले गर्दा मेरो जर्नी त अब सेमै थियो।
हजुर, मतलब सिजन वानबाटै तपाईँ जोइन हुनुभएको थियो?
सिजन वानबाटै म जोइन भएको थिएँ। त्यो फोटोग्राफर थियो सिजन वानमा।
हजुर, एज अ फोटोग्राफर हुनुहुन्थ्यो। सिजन टूमा मै आफै जित्छु भनेर चाहिँ कसरी लाग्नुभयो त्यसमा चाहिँ?
अब जित्छु भने त होइन, अब एज अ कन्सर्न कस्तो हुँदो रहेछ फिलिङ एउटा लिउँ भनेको हो। जित्ने आश त मेरो थिएन, तर जितिहालेँ, खुसी।
धाँधली गरेर जिते जस्तो लाग्यो मलाई अहिले आएर।
त्यस्तो होइन, अब आफ्नो मिहिनेत गरेको थिएँ, सकेसम्म दिएँ 100%।
हजुर, ओके, तपाईँलाई इन्ट्रेस्ट नभइकन यत्तिकै फर्म भएर दिइदियो कि के गरे?
इन्ट्रेस्ट थियो,
इन्ट्रेस्ट थियो, इन्ट्रेस्टबाट। ओके, उहाँ अब तपाईँसँग जोडी बाँधेर आउनुभयो भनौँ होइन, दुवैजना विनर हुनुभयो, कस्तो हुनुहुँदो रहेछ उहाँ, विशेष गरेर कस्तो लाग्यो?
राम्रै हुनुहुन्छ।
राम्रै हुनुहुन्छ।
कस्तो भन्ने त नि,
राम्रै भन्दा पनि अरू त्यो हुन्छ नि हेल्पफुल या केही, उहाँको ट्यालेन्ट हेर्दाखेरि चाहिँ तपाईँले कसरी हेर्नु भएको थियो, उही हुन्छ भनेर सोच्नु भएको थियो कि थिएन?
ह्याप्पी छ। थिएन, यो त थिएन।
सोच्नु भएको थिएन, किन?
त्यहाँ दुईजनामा थियो कम्पिटिसन, अब टिसा भन्नेमा थियो एउटा, अनि उसकोमा थियो, अर्को भन्दा थाहा भएन त्यो त।
ओके, तपाईँलाई त्यस्तो उहाँ हुनुहुन्छ भने थिएन, तपाईँलाई थियो उहाँ विनर हुनुहुन्छ भनेर?
मलाई 50% थियो नढाँटिकन भन्नुपर्दा।
किन, के कारणले गर्दा?
अब म उसले चाहिँ अलरेडी एउटा सिजनमा पुरै फेस गरिसकेको नि त, कस्तो कस्तो हुन्छ भने। अनि उसको वाकहरू पनि राम्रै थियो, सधैँ प्रेजेन्ट हुन्थ्यो क्लासमा पनि। ऊ धेरै बोल्थेन कि क्लासमा
नबोलेपछि विनर हुन्छ।
होइन। अब जस्तो अब अरू चाहिँ एकदम कि म यो ब्रान्ड एम्बेसडर भन्दै हिँड्थेँ, ऊ चाहिँ भन्थेन कि।
ओके, तपाईँहरू टुरिज्म सेक्टरको ब्रान्ड एम्बेसडर हुनुभएको छ चितवनको होइन, यो टुरिज्म सेक्टरलाई अलि अगाडि गराउनका लागि, अब टुरिज्ममा धेरै अगाडि पनि छ चितवन फेरि होइन, तपाईँहरूकोबाट के पहल हुन्छ फेरि? जसले पनि अब प्याजेन्ट जितिसकेपछि यस्तो गर्छु उस्तो गर्छु या त्यो त भनिरहेको हुन्छ, तपाईँहरूको विशेष के छ?
मेरो बारेमा भन्नुपर्दा चाहिँ अब अपकमिङ प्रोजेक्ट छ नेपालको भिजिट नेपाल 2020। अब त्यसको लागि चाहिँ अब हाम्रो चितवन अलरेडी एउटा टुरिज्म सेक्टर हो। हाम्रो चितवन चाहिँ टुरिस्टहरू अहिले पनि धेरै आइरहनुहुन्छ। अब त्यही भिजिट नेपाल 2020सँग रिलेटेड प्रोजेक्टहरू गरेर, सोसल सर्भिसहरू गरेर अगाडि बढाउने भन्ने
ओके, जस्तो म त्यहाँको सङ्घ संस्थासँग केही आबद्ध हुनुभएको छ कि छैन टुरिज्म सेक्टरको होइन, कुराहरू भएको छ कि छैन? अब एज अ ब्रान्ड एम्बेसडर नै भइसकेपछि त त्यो क्षेत्रको बारेमा केही न केही नलेज या।
कुरा हुँदैछ बिस्तारी। अब अस्ति भर्खर एउटा क्लबमा गएर मेम्बर भइयो, सोसल सर्भिससँग रिलेटेड क्लबमा गएर मेम्बर भएँ। अब बिस्तारै बिस्तारै।
ओके, तपाईँको के छ टुरिज्मलाई लिएर विचार चाहिँ विशेष?
टुरिज्म लिएर त धेरै नै छ, अब जस्तो सौराहालाई भन्दा नि अब अरू क्षेत्रलाई पनि चितवनको टुरिज्म सेक्टरमा अगाडि बढाउने, अब यो भिजिट 2020मा मिलेर चाहिँ अरू क्षेत्रहरूलाई बढाउन सजिलो हुन्छ भन्ने त्यो विचार चाहिँ मैले गरेको।
कतिमा स्टडी गर्दै हुनुहुन्छ कि के छ तपाईँहरूको?
मैले भर्खर +2 दिएको।
+2 दिनुभएको। तपाईँको?
म चाहिँ +2 पढ्दैछु।
+2 पढ्दै हुनुहुन्छ। जस्तो यो पढाइमा लागिरहेको मान्छेलाई प्याजनमा जाँदाखेरि अहिले फ्यामिली त्यति सपोर्ट पाइँदैन होइन, तपाईँहरूको फ्यामिलीबाट सपोर्ट छ तपाईँलाई?
म त छ।
तपाईँलाई?
फुल्ली सपोर्ट भएर नै आज सायद चितवन छोडेर काठमाडौँसम्म आएको छु होला। सपोर्ट दिएर नै यहाँ हजुरहरूको अगाडि आएर बोलिरहेको छु होला।
ओके, जस्तो इन्ट्रेस्ट पनि छ टुरिज्ममा लाग्छु पनि भन्नुभएको छ।
सपोर्ट छ। हजुर।
टुरिज्मको बारेमा अब जस्तो सौराहा त एउटा टुरिज्म सेक्टरको लागि त भयो होइन, तपाईँ त अब एत चितवनवासी नै हुनुहुन्छ, चितवनमा के छ अरू त्यो सौराहा बाहेक मान्छेलाई थाहा नभएको चाहिँ टुरिज्म सेक्टरलाई लिएर विशेष गरेर?
हजुर। चितवनमा छ नि अब नारायणी छ फेमस। अनि मतलब कि अब चितवनमै पनि अब थारू कल्चरहरू छ नि त सौराहामा, अनि थकाली खाना स्पेसल भइहाल्यो चितवनको। अनि त्यो चाहिँ थाहा छ होइन उहाँहरूलाई, तर हामीले चाहिँ आफ्नै डोमेस्टिक प्रडक्टलाई पनि अझै प्रमोसन।
तपाईँको विचारमा केलाई चाहिँ प्रमोट गर्न सकिन्छ जस्तो लाग्छ विशेष गरेर चितवनको?
चितवनको सौराहालाई छोडेर त अब अरू नारायणीहरू छ, नारायणी प्रमोट त्यहाँ क्षेत्रलाई अझै राम्रोसँग हामीले बनायो भने धेरै नै प्रमोट गर्न सकिन्छ हामीले चितवनलाई त, नारायणी क्षेत्रलाई त।
टुरिज्म सेक्टरमा केही पढ्नु भएको थियो कि थिएन? फरेस्टिकहरू केही त्यस्तो छ कि छैन?
छ
त्यस्तो लिनु भएको छैन?
लिनुभयो।
जोइन गर्ने विचार छ कि के छ?
+2 पढ्ने अनि त्यसपछि अब ट्राभल एन्ड टुरिज्म नै पढ्ने।
अघि क्राउन जितिसक्नु भएको छ होइन, कस्तो हुँदो रहेछ क्राउन पहिरिँदा त्यो मोमेन्ट?
हजुर। Oh my God, एकदम आँखाबाट टियर्स आइरहेको थियो।
बगिरहेको थियो? तपाईँले त पाउनु भएन क्राउन, के पाउनु भयो तपाईँले?
मैले एउटा रिस्पोन्सिबिलिटी पाएँ नि त टुरिज्मको लागि, एउटा रिस्पोन्सिबिलिटी पाएँ, त्यो खुसी लाग्छ मलाई चाहिँ।
हजुर, वहन गर्न सक्छु भन्ने कतिको छ तपाईँमा?
अब बिस्तारै हेरौँ कति सकिन्छ। त्यो रिस्पोन्सिबिलिटी एकैचोटि ठुलो रिस्पोन्सिबिलिटी पाएको मैले, अब बिस्तारै बिस्तारै ढल्दै जाने हो त्यसमा नि।
चितवनमै भयो होइन प्रोग्राम तपाईँहरूको?
हजुर, चितवनमा भयो।
कतिजना हुनुहुन्थ्यो, कसरी अगाडि बढ्नु भएको थियो?
हामी लगभग 13जना थियौँ
कम्पिटिटरहरू 13जनाबाट तपाईँकोमा पनि 13 कि के?
होइन टोटल।
7जना केटा, 6जना केटी।
हजुर, त्यसरी अगाडि जानुभएको थियो सिजनको चाहिँ।
हजुर।
अब नेक्स्ट पनि आउँछ होला थर्ड सिजन पनि होइन, त्यसमा पनि के छ तपाईँहरूको आउने, तपाईँहरूको त अब भाइ बहिनी भनौँ विशेष गरेर होइन, उहाँहरूलाई चाहिँ के छ भन्नुपर्ने, कसरी तयारीका साथ आउनुपर्छ कि के गर्नुपर्छ?
थर्ड पनि आउँछ।
अब होइन, यो mister and miss tourism Chitwan भनेको चाहिँ एउटा फेज हो जसले चाहिँ अब मैले पनि एउटा क्राउन पाएँ होइन। मलाई चाहिँ एकदम खुसी लाग्छ किनकि मैले एज अ मेरो फ्यामिलीको प्रेस्टिजलाई, मेरो फ्यामिलीको प्रेस्टिजको लेभल बढ्यो नि त। म एज एउटा फेस भएँ चितवनको। अनि आफ्नो अब कलेजमा नि मेरो अगाडि पोस्टर थियो, मलाई थाहा नै थिएन कि। अनि सरले एक्जाम दिएर तल आएको त त्यो अगाडि हेरेर सबै नमस्ते गर भनेर भन्नुभयो कि। अब आफ्नो छुट्टै एउटा फेस हुन्छ अब आफ्नो ठाउँमा, आफू जन्मेको ठाउँमा, त्यही एकदम राम्रो प्रेजेन्ट छ। सबैजनालाई welcome. अब सबैजनाले आफ्नो हिडन ट्यालेन्ट देखाउने हो, आउनुहोस्, म त्यही भन्छु।
ओके, तपाईँको फ्रेन्ड एन्ड साथी या होइन फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्स आएको थियो जब तपाईँले जितिसक्नुभयो?
रिस्पोन्स त राम्रै आएको थियो।
हजुर,
मेन एउटा रिस्पोन्स चाहिँ भन्दाखेरि अब त्यो बाइक के भयो, त्यो एउटा प्रमोसनलाई चाहिँ बाइक राखेको थियो, त्यो बाइक पाइस् कि पाइनस् भन्ने कुरो चाहिँ आएको थियो जति बेला नि। के नि भयो,
पाउनुभयो कि पाउनु भएन?
अभियसली पाएँ भन्दै अनि बेच्दै
कि अर्गनाइजर त्यही बाइक लिएर भागे?
होइन, म त पाएँ अनि दान गरिदिएँ भनिदिएको
पाउनु भएन? यो त सरासर झुट हो नि त यो।
अनि अगाडि फर्किनेको स्कुटर पनि थियो, अनि मिसलाई चाहिँ स्कुटर, मिस्टरलाई चाहिँ बाइक।
कुरो चाहिँ त्यो भएको थियो।
झुट झुट पक्रियो होइन त यो।
अहिलेसम्म त्यही भन्छ, हिजो पनि फुपूले आउने बित्तिकै अगाडि थियो नि स्टेज अगाडि, अनि नानी तिम्रो त्यो पाएको हो भनेर सोचेको थियो कि घर।
तपाईँहरूले पाउनु भएन त्यसमा।
होइन, त्यो पाउनु मात्र ठुलो कुरा होइन नि त,
या तर किन
रिस्पोन्सिबिलिटी पाएन,
एज अ रेस्पोन्सिबिलिटी फेज
किन किन देखा होइन? ओके, त्यो त भयो, तर एउटा विनर भइसकेपछि त त्यो हामीले त चाहना त हुन्छ नि, तपाईँहरूको पनि त केही न केही चाहना थियो होला, स्कुटर मैले पाउँछु भनेर होइन, बाइक मैले पाउँछु भने।
हो।
तपाईँहरूलाई विनर नहुँदासम्म या हुँदासम्म के थाहा थियो कि थिएन त्यो फेक हो कि के हो भनेर?
त्यो चाहिँ थाहा छैन हामीलाई त।
होइन, हामीले त्यो बाइकको प्रमोसन गरेको थियौँ नि त फोटोसुटमा, त्यही भएर त्यो हामीले प्रमोसन गरेको भएर अगाडि ल्याएर राख्नुभएको हाम्रो फिनालेको दिनमा।
ए ओके, अनि तपाईँको दिमागमा के चलिरहेको थियो घरमा बाइक नलैजाँदा मम्मीले के भन्नुभयो?
केही त्यस्तो चलेन, चल्न त घरै गएको थिएँ त्यही
बाइक बेचेर खायो भन्नुभयो होला मम्मीले घरमा चाहिँ।
होइन, त्यस्तो केही भन्नु भएन। त्यस्तो बाइक खै भन्दा नि होइन, त्यो बाइक प्रमोसनको लागि मात्रै हो भनेको थिएँ।
बाइक बेचेर पार्टी दियो भने।
अनि अरू केही पाएन छैन, एउटा रेस्पोन्सिबिलिटी पाएँ मैले, त्यही भने, अरू केही भन्नु भएन त्यस्तो, ठिकै छ भन्नुभयो।
ओके, पुरस्कारमा तपाईँले के के पाउनुभयो साँच्चै?
क्राउन पाएँ, एउटा रेस्पोन्सिबिलिटी पाएँ, मेरो प्रेस्टिज जुन लेभल थियो त्यसलाई अझै अप गर्न पाएँ, अनि एज अ ब्रान्ड एम्बेसडर बन्न पाएँ चितवनको टुरिज्म सेक्टरबाट। पैसा मात्रै ठुलो कुरा होइन मलाई चाहिँ होइन, मैले अब म एज अ नर्मल गर्ल भएर म आज कसैको प्रोग्राममा गेस्ट बनेर गइरहेको छु, आज पनि आइरहेको छु, हजुरको सामु बसेर इन्टरभ्यू दिइरहेको छु, त्यो नै मेरो लागि ग्रेट हो। मैले त्यही मेरो लागि त्यही नै ग्रेट अचिभमेन्ट जस्तो लाग्छ है मलाई चाहिँ।
Okay, nice nice answer. Okay, तपाईँको?
मेरो त के, मैले त रेस्पोन्सिबिलिटी पाएँ मेन ठुलो कुरा चाहिँ, र मैले एउटा टुरिज्मको फेस पाएँ आफ्नो नामको, त्यो चाहिँ मेरो ठुलो उ त्यो प्राइज भनेको त्यही हो।
हजुर हजुर।
मैले चाहिँ आफ्नो फेस हेराउन पाएँ टुरिज्मको अगाडि मेरो बोर्डमा टक्क, त्यो मेरो फर्स्ट प्राइज चाहिँ।
ओके, जस्तो टुरिज्म भन्ने बित्तिकै सबैको दिमागमा होइन अलि राम्रो धेरै हामीले चाहिँ जति सक्दो दर्शकहरूलाई चाहिँ होइन पर्यटकहरूलाई चाहिँ भित्र्याउन सकियोस् भन्ने एउटा सोच हुन्छ होइन। चितवनमा यसै पनि सबैजना भित्रिरहनुहुन्छ, त्यसमा अब फेरि धेरै कुराहरू बन्दै पनि छ। तपाईँहरूको तर्फबाट यो इयर त अब तपाईँहरूको चर्चा हुन्छ, तपाईँहरूको ब्रान्ड एम्बेसडर बन्नुहुन्छ हुन्छ, अनि नेक्स्ट इयर फेरि अर्को व्यक्ति विनिङ हुन्छ नि त, त्यसपछि फेरि चर्चा सेलाउँदै जान्छ, सबैलाई थाहा भएको कुरो हो त्यो। त्यसको बारेमा के सोच्नु भएको छ कि छैन? फेरि त्यो मोनोटोनस पनि हुन्छ नि त पछि गएर तपाईँलाई होइन, अब म केही पनि भएन, अहिले केही पनि छैन, पहिला त्यस्तो थियो भने त्यसको बारेमा माइन्ड मेकअप छ कि छैन तपाईँहरूको विशेष गरेर?
त्यस्तो अहिले केही छैन, माइन्ड मेकअप त मैले गरेँ छैन, अलिक बिस्तारै बिस्तारै गर्दै जाने हो। अब उनीहरू सेलाउनु त सेलाउँदैन यो कुरो चाहिँ, अगाडि चाहिँ बढाउने हो।
ओके, तपाईँको प्लान छ?
अब अभियसली सिजन वाइज त विनर अब हामी अहिले भयो भने उसलाई म अब सधैँ उसलाई म त हुँदैन, सिजन वाइज त विनर पक्कै पनि चेन्ज हुन्छ, तर हाम्रो नाम चाहिँ हराएर जाँदैन कि, किनकि अब एकचोटि नाम लेखिसकेपछि मेटाउन गाह्रो हुन्छ नि त, एकचोटि अब न्युजमा नाम आइसकेपछि त गाह्रै हुन्छ, पेनले लेखेपछि मेटाउन गाह्रो हुन्छ, कोरेर मात्रै हुँदैन नि त। अब अहिले चाहिँ अब इक्जाम आइरहेछ ग्रेड 12को, त्यसमै फोकस भइरहेछ। अब इक्जाम दिन्छु अनि अभियसली मबाट हुन सक्ने म गर्छु।
ओके, जस्तो यो सेक्टरमा हुनुभएको छ, मिस नेपालमा जाने पनि सोच हुनसक्छ, तपाईँको के छ विचार?
अब पहिला 12 इक्जाम दिउँ, अनि अब फ्यामिलीबाट नि फ्यामिलीको पनि रेस्पोन्सिबिलिटी छ, अब बाहिर जाऊ भन्छ, अब हेरौँ के हुन्छ।
ओके, धेरै अब
इन्ट्रेस्ट चाहिँ छ भनौँ।
ओके, जस्तो मिस्टर नेपाल नभए पनि धेरै प्याजनहरू छन् होइन, तपाईँको के छ अब यो अगाडि यो प्याजनमा अगाडि जाने विचार छ या होइन मलाई अहिलेलाई चाहिँ यतिले ठिक छ भनेर चाहिँ अरू क्षेत्रमा तपाईँको के छ त्यो विचार?
मेरो विचार त अझै अरू प्याजेन्टमा जाने हो, तर अझै योभन्दा नि अझै मेरो केही राम्रो गर्छु भन्ने अलि होल्ड गरेर अझै आफ्नो भित्र केही क्षेत्र चेन्ज गरेर अनि बल्ल जाने सोच गरेको मैले।
हजुर। टिमहरूमा जस्तो कोरियोग्राफरहरू होइन, त्यो टिममा कस्तो खालको इन्भाइरोमेन्ट थियो तपाईँहरूलाई होइन, भर्खर न्यू कमरहरू आउनु भएको छ, न्यू होइन सिकाउने वातावरण चाहिँ कस्तो थियो विशेष गरेर?
एकदम फ्रेन्डली थियो, एकदम इन्ट्रेस्टिङ थियो। यस्तो अब त्यो हिल्स लगाएर हिँड्नु पर्दा पेन पनि सन्चो हुन्थ्यो कि, उहाँहरूले गाली गर्छन्थ्यो त गाली गर्दा पनि टच चाहिँ हुन्थेन कि, आफ्नै जस्तो लाग्थ्यो एकदम। मतलब कि गाली पनि गर्नु होइन, अभियसली हामी स्टुडेन्ट हो, उहाँहरू टिचर हो होइन, गाली गर्ने पिट्ने त भइहाल्छ नि, तर त्यस्तो नराम्रो चाहिँ भएन, एकदम आफ्नै जस्तो लाग्थ्यो कि त्यहाँभित्र छिरेपछि एउटा घरमा छिरेछु, दाइ दिदीहरू साथीहरू जस्तो लाग्थ्यो, त्यस्तो फिलिङ्स हुन्थ्यो।
ओके, तपाईँलाई पऱ्यो गाली खाएर छोडिदिएर जान्छु टाइपको केही सोच आएन?
मलाई कस्तो त्यस्तो गाली केही आएन मलाई त,
त्यस्तो सोच सोच्नु भएन त्यसो भए। कुन अर्गनाइजर टिमले गरेको थियो कि के थियो यसको बारेमा थोरै?
केही सोचेन।
हाम्रो चाहिँ क्रिएसन नेटवर्कले अर्गनाइज गरेको हो, अनि उद्योग वाणिज्य सङ्घ चितवन चाहिँ त्यो नेटवर्क।
सामेल हुनुभएको थियो?
सामेल
हजुर
हजुर, जोइन चाहिँ हुनुभएको थियो।
हजुर,
सो पक्कै तपाईँहरूको करियरको धेरै धेरै सफलताको शुभकामना पनि दिन चाहेँ। के छ तपाईँहरूलाई मनमा लागेको एकदम भन्नु भन्नु खालको कुराहरू केही छ भन्नु मन लागेको तपाईँलाई? मैले सोध्नु बिर्सेँ जस्तो खालको केही कुरा छ?
मैले त्यस्तो केही पनि छैन।
त्यो केही छैन, केही छैन।
तपाईँलाई केही छ भन्नु मन लागेको? ओके, अडियन्सलाई के भन्न चाहनुहुन्छ विशेष गरेर होइन, तपाईँलाई आगामी दिनमा पनि यो फिल्डमा को लागि उहाँहरूको खाँचो पर्छ होइन, विशेष के भन्न चाहनुहुन्छ?
त्यही हो, अब चितवनमा चाहिँ अब टुरिज्म क्षेत्रहरू धेरै नै बढाउन चाहिएको छ, त्यसको लागि चाहिँ अलि हेल्प गरिदिनु पऱ्यो। हामीलाई केही आइडियाहरू दिन सक्नुहुन्छ भने पेज छँदै हाम्रो टुरिज्मको पेजहरू, त्यसमा आइडियाजहरू दिँदा हामीलाई नि अलिक सजिलो हुन्छ टुरिज्म अगाडि बढाउनु त्यो भिजिट 2020को लागि केही आइडियाहरूको लागि त्यही।
ओके, तपाईँको?
हाम्रो नेपाल चाहिँ डेभलपिङ कन्ट्री हो होइन, स्टिल यो डेभलप पुरा परिपक्व तरिकाले डेभलप भइसकेको छैन र हामीबाट नै हामीले अब एज अ एउटा फेस भइसकेपछि हामीबाट नै केही गर्न सक्छौँ कि भनेर अब यसरी आएर बोलिरहेछौँ होइन। अब यदि हजुरहरूलाई अब यदि हामीले गरेको काममा केही अब मतलब कि केही त्यसलाई अझै बेटर बनाउन सक्छु कि भन्ने छ भने हाम्रो पेजमा आएर हामीलाई सजेसन दिन मिल्छ, आइडियाजहरू दिनु, हामी त्यसलाई फलो गर्छौँ। त्यही हो, अब सबैजना मिलेर नै कन्ट्री डेभलप गर्ने हो र हामी चाहिँ हाम्रो साइडबाट चाहिँ फुल्ली एफर्ट गर्छौँ।
Okay, thank you very much टाइमको लागि एन्ड करियरको धेरै धेरै सफलताको शुभकामना।
Thank you.
Thank you.